आदरणीय दर्शकवृन्द नमस्कार। बजार बहसको नयाँ एपिसोडमा तपाईलाई स्वागत छ। बजार अब बढ्छ, 2800लाई तोडेर बजार माथि जान्छ भन्ने एक्सपेक्टेसन हुँदाहुँदै फेरि बजार घटेको छ। बजारमा एउटा खालको करेक्सन फेरि हामीले देख्यौँ र बजार अब कता जाला त, बजारको अबको रूपरेखा के हो, यो कन्फ्युजन अहिले हामीमा मात्रै होइन सबैजना लगानीकर्ताहरूमा देखिरहेको छ। यस्तो बेलामा बजारका अनुभवीहरूको कुरा सुनौँ भनेर आज हामीले बजारमा निकै लामो समयदेखि लगानी गर्दै आउनुभएका एक अनुभवी लगानीकर्ता र ब्रोकर सञ्चालक भरत राणाभाटलाई तपाईहरूको सामु ल्याएका छौँ। भरत राणाभाट नेपाली सेयर बजारमा निकै पहिलेदेखि नै चलिरहेको नाम हो। उहाँले अझ स्टक ब्रोकर एसोसिएसनको नेतृत्वदायी भूमिका पनि खेलिसक्नु भएको छ। कोहिनूर इन्भेस्टमेन्ट एन्ड सेक्युरिटिजका सञ्चालक राणाभाट निकै अनुभवी लगानीकर्ता र निकै स्पष्ट वक्ताको रूपमा मैले चिनेको छु। आउनुहोस् उनै भरत राणाभाटसँग गरौँ आजको बजार बहस मात्र साझा अर्थमा।
हामीलाई चाहिँ कस्तो लाग्छ भने तपाईँको नघटिकन सधैँ चाहिँ बजार चाहिँ बढेको बढे गरोस् र एउटा चाहिँ तपाईँले 2800 भनेर 2800 होइन 3000 3500 4000 पुगोस् भन्ने हुन्छ। अब आज चाहिँ एउटा व्यापार व्यवसाय चाहिँ सुरु गर्छु भन्यो, फेरि पोलिसी चाहिँ चेन्ज हुन्छ अथवा राजनीतिक रूपमा चाहिँ अब सरकार पनि अब दुई दलको बनेर चाहिँ ल है कमसेकम यो टाइमसँग चाहिँ जान्छ, यिनीहरूको पोलिसी चाहिँ स्थिरता हुन्छ, यो हुन्छ भन्ने छैन नि त। यो बजारमा मेरो कम्पनी चाहिँ लिएर गएर लिस्टिङ गर्दा म गर्व गर्छु भन्न पर्ने ठाउँमा चाहिँ अहिले कस्तो भयो भने काहीँनिर चाहिँ अब चलाउन सकिएन होइन।
हजुर
अब त्यो कम्पनीलाई चाहिँ अर्को कसैले पनि किन्दा पनि किन्दैन। बदमासी यो एउटाले अर्कालाई देखाउने, अर्काले अर्कालाई देखाउने गऱ्यो भने दुइटै बदमास भए होइन।
हजुर।
नेप्सेले पनि केही समस्या आयो भने यो ल है तिमीहरूलाई बनाउन दिएको, तिमीहरूले चाहिँ यो रिक्वायरमेन्ट पुरा गरेर चाहिँ सिस्टम ल्याऊ, हामी चाहिँ जोडिदिन्छौँ भनेकै छौँ र यो ल्याउन सकेनौँ भनेर ब्रोकरहरूले ल्याउन पर्ने सिस्टम उहाँहरूले चाहिँ टाइममा ल्याउन सक्नु भएन।
भरत सर, स्वागत छ कार्यक्रममा। कार्यक्रम बजार बहसमा तपाईँलाई म स्वागत गर्न चाहेँ।
हस्, धन्यवाद।
हजुर, कसरी चलिरहेको छ अहिले दिनचर्या? अहिले त अलिकति बजार फेरि पनि लामो समयसम्म हामी बेरिस मोडमा रहेर बजार अलिकति फेरि पनि खुल्दै आएको छ, बिस्तारै बढ्ने प्रयास भइरहेको छ। दिनचर्या कसरी चलिरहेछ?
यस्तो छ, अब बजारको हिसाबले हेर्दाखेरि त अब बजार तपाईँको बिहान 11 बजे खुलेदेखि 3 बजेसम्म दिनभरिमा के हुन्छ भनेर चाहिँ तपाईँको चाहिँ ठ्याक्कै भन्नै नसकिने बजार हुन्छ। भनेको चाहिँ तपाईँको बिहान खुलेर क्लोज भइन्जेलसम्म जुन अप एन्ड डाउन भइरहेको हुन्छ।
हजुर
अब हाम्रो यो बजारको चाहिँ पार्टिसिपेन्ट्सहरू जति हुनुहुन्छ, अब तपाईँको ब्रोकरहरू भनौँ, इन्भेस्टरहरू भनौँ है, सबैको त्यो नै हो। तपाईँको त्यो ट्रेडिङ जुन प्याटर्नमा भइरहेको हुन्छ, तपाईँको साइकोलोजी पनि त्यही प्याटर्नमा अप एन्ड डाउन भइरहेको हुन्छ।
हजुर
र अब त्यही हिसाबले नै अब तपाईँको कारोबार गर्ने बेलामा हेऱ्यो भने चाहिँ अब मान्छे चाहिँ भनौँ न ट्रेडिङ प्याटर्न अनुसार स्विङ भए हुन सक्ला होइन, अरू त नर्मल हो नि तपाईँको, अब सधैँ एउटै काम भएको हिसाबले चाहिँ त्यस्तो खासै फरक पर्दैन।
हजुर। जस्तो अहिले बजारमा अलिकति कन्फ्युजनको स्टेट छ, कतिले बजार अब बढ्नुपर्ने हो भन्ने कुराहरू गरिरहेको छन्, कतिजना फेरि बजार के हुने हो के हुने हो भनेर दोधारमा छन्। हाम्रो मार्केटलाई हेर्छौँ भने मार्केट अलिकति भारी अङ्कले नै गिरावट आयो, कन्फिडेन्स नपुगिरहेको हो, 2800 कट्न सकेन।
हजुर,
रिसेन्ट मार्केट कस्तो देखिन्छ?
यस्तो छ तपाईँको अब पहिला पहिलाको चाहिँ यो बजारको अप एन्ड डाउन र अहिलेको अप एन्ड डाउन चाहिँ अलिकति अलिअलि फरक चाहिँ भनेको बजार बढ्दा पनि अलि धेरै अङ्कले चाहिँ बढ्ने र बजार घट्दाखेरि पनि अलि धेरै अङ्कले चाहिँ घट्ने, त्यो टाइपको चाहिँ ट्रेडिङ प्याटर्न यो पछिल्लो चाहिँ दिनहरूमा हेऱ्यो भने, किन अनलाइन छ, आफैले चाहिँ ट्रेड गर्ने बेला चाहिँ अब बढ्न थाल्यो भने पनि ओहो म चाहिँ किन्नै छुट्छु कि भन्ने माथि माथि गएर चाहिँ बाई गरिदिने र चाहिँ अब तल डाउन ट्रेन्डको बजारमा चाहिँ अब म चाहिँ बेच्नै सक्दिनँ कि अथवा म छुटिहाल्छु कि भन्ने हिसाबले चाहिँ जुनसुकै रेटमा पनि सेल गरिदिने, त्यो हिसाबले चाहिँ इन्डेक्स चाहिँ अप एन्ड डाउन हुँदाखेरि अलिकति ठुलो मात्रामा चाहिँ अप एन्ड डाउन हुने चाहिँ देखिरहेछ। नर्मल्ली अहिले यसो हेर्दाखेरि 40-50 अङ्कको चाहिँ अप एन्ड डाउन भनेकोलाई चाहिँ हामी वास्तवमा सामान्य रूपमै लिनुपर्छ। किनभने तपाईँको अघि मैले भने जस्तो तपाईँको पहिलाको चाहिँ 10-20 अङ्कको उतार चढाव र अहिले चाहिँ अनलाइन आइसकेपछि 40-50 अङ्कको उतार चढाव चाहिँ उस्तै उस्तै कि अरू दिनहरू पनि घट्दाखेरि चाहिँ घट्न थाल्यो भने पनि त्यही हो र बढ्दाखेरि पनि तपाईँको अब भनौँ न 100 अङ्कभन्दा बढी बढेका त कति चाहिँ हामीसँग चाहिँ एक्सपिरियन्सहरू छन्। त्यो हिसाबले चाहिँ अब हिजोको चाहिँ अलि बढी घट्या हो जुन चाहिँ तपाईँको 10-15 अङ्कको चाहिँ अप एन्ड डाउन भइरहेको बजारमा 40-50 अङ्कले घट्दाखेरि चाहिँ सामान्यतया हेर्दाखेरि चाहिँ केही कारणले चाहिँ अथवा कुनै त्यस्तो चाहिँ बजारप्रति नेगेटिभ न्युज आएर चाहिँ त्यो टाइपको घटाइ भएको चाहिँ होइन फेरि।
हजुर, तर जस्तो बजार अब बढ्छ 3200 कट्छ भन्ने खालको एउटा माहौल सिर्जना भइसक्दा पनि जस्तो पछिल्लो 2400तिर बजार पुगेर बढ्दै जाँदाखेरिमा 2800 तोड्न सकेन। 2800को रेन्जमा गइसकेपछि 4-5 दिन बजार लस्करी त्यही रेन्जमा खेल्यो, त्यसपछि फेरि बजारले ओह्राली यात्रा लियो। अब त्यो यात्रा हेर्दा त्यसरी ओह्राली यात्रा लिइरहँदा अब बजारले त्यो 2800 तोड्न नसकेर फेरि पनि पुरानै लय बजारले फेरि पनि ओह्राली लागेको हो कि के लाग्छ तपाईँलाई?
यस्तो छ, अब हामीलाई चाहिँ कस्तो लाग्छ भने तपाईँको नघटिकन सधैँ चाहिँ बजार चाहिँ बढेको बढे गरोस् र एउटा चाहिँ तपाईँले 2800 भनेर 2800 होइन 3000, 3500, 4000 पुगोस् भन्ने हुन्छ। बजारले त्यसरी चाहिँ एउटै रेसियोमा चाहिँ कहिले पनि त्यो ब्रेक गरेर चाहिँ जाँदैन। 1800 आएर 2200 जाँदैन, 4-5 चोटि चाहिँ अप एन्ड डाउन भएको हो नि। त्यो बेला के लाग्थ्यो भने ओहो अब कहिले पनि यो 2200 चाहिँ क्रसै गर्न सक्दैन बजारले, किनभने तिन चारचोटि चाहिँ 2200 पुगिसक्यो, फेरि 1800 आउँछ, फेरि 2200 चाहिँ क्रसै गर्न नसकिरहेको अवस्था थियो नि। अब अहिले पनि के लाग्छ भने 2800को हाराहारी घुमिरहेको छ। अब यो पोइन्ट चाहिँ ब्रेकै गर्दैन कि जस्तो लाग्छ कि, त्यस्तो हुँदैन। तपाईँको यो अहिले 3000 पुगेर फेरि 2400 टच गरेर अहिले पनि आजै हेऱ्यो भने 2710मा चाहिँ 10-11मा चाहिँ बन्द भएको छ। भनेको चाहिँ 2700को हाराहारीको इन्डेक्स भनेको हामीले 3000बाट चाहिँ 2700 आएको चाहिँ जुन घटेको 300 घटेको चाहिँ अलि ठुलो मान्यौँ होइन। 1800बाट चाहिँ 2700 चाहिँ धेरै टाइम लाग्यो होइन त, छोटै समय हो नि। तपाईँको नयाँ सरकार बन्दै गर्दाखेरि लगभग त्यो बेलामा चाहिँ 2200 टच गर्न लागेको थियो, 2200बाट 2700 त पुगिसक्यो नि त होइन। 3000 पुगेर घटेर आएकै 2700 हेर्नुभयो भने पनि 500 त बढिसक्यो नि।
हजुर
अब त्यो यसमा एभरेजमा हेर्दाखेरि चाहिँ 2700को चाहिँ इन्डेक्स अब अहिले जुनमा घुमिरहेछ त्यसमा चाहिँ अलिकति म्याच्योर बन्न पनि खोजिरहेछ। अब त्यो हिसाबले चाहिँ अब अहिले सामान्यतया 100-150 अङ्क चाहिँ बढ्ने, फेरि 100-150 अङ्क घट्ने, त्यसैमा खेलिरहेछ। अब एउटा चाहिँ माहौल बन्ने बित्तिकै फेरि अब त्यसले त आफ्नो बाटो त लिइहाल्छ नि।
हजुर, जस्तो के कुरा मिलेन मैले बुझ्न खोजेको, जस्तो यता ब्याजदर हेर्छौँ, ब्याजदर घटिरहेको छ र दुई ठुला दल मिलेर अहिले सरकार चलाइरहेका छन्, अलिकति स्थिर हुने कुरा त्यताबाट पनि देखियो।
हो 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 हो
फेरि जस्तो अरू कुरा पनि हेर्छौँ भने पोलिसी पनि अहिले बिस्तारै खुकुलो गर्दै गर्दै लैरहेको कुरा हामीले देखिरहेका थियौँ।
हो
जस्तो कोही मान्छे बिहेमा जानलाई चट्ट रेडी भइरहेको छ भने माथिदेखि तलसम्म मिल्याएको छ, तर के मिलेन के मिलेन भए जस्तै अहिले बजार पनि के मिलेन के मिलेन भन्ने जस्तो पोइन्टमा छ।
हजुर, होइन यस्तो छ, अब धेरै कुराहरू मिलिने सकेको छ, किनभने भोल्युम वाइज हेर्नुहोस् होइन, यही बिचमा चाहिँ लगभग लगभग 30 अरबको चाहिँ कारोबार चाहिँ भएकै हो नि।
खास नमिलेको चाहिँ के रहेछ? हजुर
अहिले पनि यो लेभलको इन्डेक्समा 10-12 अरबको चाहिँ कारोबार चाहिँ भइ नै रहेछ होइन। आज चाहिँ अलिकति कम भयो, नत्र हिजो अस्तिको हेर्नुहुन्छ भने 10-11 अरबको चाहिँ कारोबार चाहिँ भइ नै रहेछ। अब एकैचोटि अब यो इन्ट्रेस्ट घट्यो, अब एकैचोटि चाहिँ यो इन्डेक्स चाहिँ अब नरोकिने गरेर चाहिँ बढ्छ भन्ने हिसाबले चाहिँ लिन पनि हुँदैन र त्यो हुँदा पनि हुँदैन। जस्तै यो बजारमा आउने पैसाहरू भनेको चाहिँ ब्याङ्कबाट आउने, लोनबाट आउने मात्रै पैसाहरू हुँदैन। कतिपय चाहिँ अरू व्यापार व्यवसायमा चाहिँ नाफा गरेर चाहिँ अथवा त्यहाँबाट आएको चाहिँ पैसाहरूलाई चाहिँ अलिकति डाइभर्सिफाई गरौँ, यो बजारतिर पनि लिएर आउँ भन्ने टाइपको पैसाहरू पनि हुन सक्लान्।
हजुर
अब हामीले यो सेक्टरभन्दा बाहेक अरू अर्थतन्त्रका चाहिँ जहाँनिर चाहिँ पैसा चलायमान हुने ठाउँहरू अथवा चाहिँ तपाईँको चाहिँ उद्योग धन्दाहरू जहाँबाट ठुलो पैसाहरू चाहिँ इन्जेक्ट भएर चाहिँ यो बजारमा आउन सक्छ, त्यो सेक्टर हेऱ्यो भने त अझै पनि हामीले भने जस्तो त्यो माहौल त छैन नि। कता कता चाहिँ अब यो इन्भेस्टरमा मात्रै होइन, सबै भने नेपालीहरूमा अहिले त कस्तो ट्रेन्ड भइसक्यो भने होइन यो नेपालमा केही नै गर्न सकिँदैन कि होइन, सबैजना बाहिर गइरहेछ भने त अब यहीँ केही व्यापार व्यवसाय गरेका मान्छे पनि अल्टरनेट, यहीँ नेपालमा एउटा व्यापार व्यवसायको चाहिँ अल्टरनेट अर्को व्यापार व्यवसाय नहेरिकन कन्ट्रीकै चाहिँ अल्टरनेट हेर्न चाहिँ खोजिसकेको अवस्था छ होइन। राजनीतिक रूपमा चाहिँ तपाईँले भने जस्तो दुई ठुला दलहरू चाहिँ मिलेर सरकार बनाउँदै गर्दा पनि काहीँ न काहीँ वितृष्णा भनेको चाहिँ यो राजनीतिक रूपमा चाहिँ जुन पोलिसीका कुराहरू चाहिँ यिनीहरूले गर्छन् त्योभन्दा बढी चाहिँ अब लुछाचुँडीमै चाहिँ बढी चाहिँ टाइम चाहिँ कन्ज्युम गर्छन् र यिनीहरूले चाहिँ यो अर्थतन्त्रलाई चाहिँ सुधार्नका लागि चाहिँ जे जति प्रयास गर्नुपर्ने हो त्यो प्रयास गरेका छैनन् अथवा गर्दैनन् अथवा चाहिँ हुँदैन भन्ने टाइपको नैराश्यता त काहीँ न काहीँ छ नि त।
त्यो पनि कता कता चाहिँ रिफ्लेक्ट भएको चाहिँ हुनसक्छ यता चाहिँ होइन, त्यो हिसाबले पनि माहौल नबनेको हुनसक्छ। अब मान्छेलाई लाग्छ होइन यो अरू अरू व्यापार व्यवसाय नफस्टाएको कारणै त्यही हो नि। अब आज चाहिँ एउटा व्यापार व्यवसाय चाहिँ सुरु गर्छु भन्यो, फेरि पोलिसी चाहिँ चेन्ज हुन्छ अथवा राजनीतिक रूपमा चाहिँ अब सरकार पनि अब दुई दलको बनेर चाहिँ ल है कमसेकम यो टाइमसँग चाहिँ जान्छ, यिनीहरूको पोलिसी चाहिँ स्थिरता हुन्छ, यो हुन्छ भन्ने छैन नि त। अनि यी सबै कुराहरूको चाहिँ रिफ्लेक्सन चाहिँ बजारमा देखिने हो। अर्थतन्त्रको चाहिँ ऐना जुन भन्छ नि, यसमा चाहिँ ओभरअल कुराहरू चाहिँ देखिने हो। हाम्रो त यो बजार फेरि कस्तो छ भने यतापट्टिका इन्डिकेटरहरूले भन्दा पनि राजनीतिक इन्डिकेटरले चाहिँ बढी चाहिँ असर गर्ने चाहिँ बजार हो। त्यो भएको भएर पनि त्यसको समग्र चाहिँ स्वरूप यो बजारले चाहिँ देखाइरहेछ र त्यो रूपमा चाहिँ जुन रूपमा बजारले चाहिँ आशा गरेको थियो, जुन रूपमा चाहिँ इन्भेस्टरहरूले चाहिँ आशा गरेका थिए, त्यो रूपमा चाहिँ बजार चाहिँ चल्न नसकेको।
हजुर, जस्तो सरले पोलिसीको कुरा गरिहाल्नुभयो, पोलिसीलाई नै हेर्ने हो भने अब हामी मौद्रिक नीतिको समीक्षाको करिब करिब सङ्घारमै छौँ। आज हो कि भोलि मौद्रिक नीति आउँछ भन्ने भइसकेको छ।
ओहो
यो बेलामा अहिले आएर हेर्दाखेरिमा मौद्रिक नीतिमा चाहिँ के के सुधार हामीले एक्सपेक्ट गर्न सक्छौँ र के के सुधार चाहिँ भयो भने बजारलाई राम्रो हुन्छ?
यस्तो छ। अब यो मौद्रिक नीति पनि कस्तो भयो भने पहिला यो बजार हेरेर चाहिँ पोलिसी बनाइदिने। जस्तै बजार चाहिँ अलिकति चल्न लाग्यो भने चाहिँ यसलाई ब्रेक गर्नुपर्छ।
हजुर
यो चाहिँ अलिकति अब यो मान्छेले चाहिँ पैसा कमाउन थाले, यसलाई ब्रेक गरेर यो पैसा कमाएर ट्याक्स तिरेको छ, धेरै पैसा कमाउनुपर्छ, त्यो दिनुपर्छ भन्ने होइन कि यसलाई ब्रेक गरिदियो भने चाहिँ उनीहरूले चाहिँ अन्ततिर गर्ने खर्चहरू, उनीहरूले चाहिँ यता किन्ने, अब तपाईँ घर भन्नुहोस्, गाडी भन्नुहोस्, अन्त खर्च भन्नुहोस्, घुम्ने कुराहरू भन्नुहोस्, त्यसमा चाहिँ टाइट हुन्छ। त्यो भइसकेपछि चाहिँ के हुने भने चलायमान चाहिँ हुँदैन र मान्छेलाई चाहिँ यसलाई चाहिँ हामीले यो अर्थतन्त्रलाई चाहिँ लयमा चाहिँ भनेको आफ्नो हिसाबले चाहिँ राख्न सक्छौँ भन्ने चाहिँ त्यो एकदमै यो के भन्छ न्यारो माइन्डेड के भनेको यो राष्ट्र ब्याङ्कको चाहिँ पोलिसी जुन हामीले पहिलाबाट हेर्दै आइरहेछौँ त्यस्तो टाइपको चाहिँ पोलिसी। अनि त्यसपछि अब अलिकति ल यो चाहिँ भएन, यसलाई अलिअलि चाहिँ खुकुलो गर्नुपर्छ भने नि त्यो चाहिँ त्यो आफूले चाहिँ आफ्नै पकेटबाटै चाहिँ दिनुपर्छ अथवा यो मेरो सबै चाहिँ जाने हो भन्ने हिसाबले पार्सियल रूपमा चाहिँ दिने। अहिले पनि पोलिसीहरू हेर्नुहोस् न, 4-12 चाहिँ जुन ल्याइदियो, 4-12लाई चाहिँ 3 चोटि चेन्ज गरिसक्यो होइन।
हजुर
अझै पनि तपाईँको त्यो जुन 15 करोडको चाहिँ इन्डिभिजुअललाई चाहिँ 15 करोड भनेर चाहिँ जुन राखिरहेछन्, अब त्यो 15 करोड कसैको क्यापासिटी चाहिँ 100 करोड छ भने उसले 15 करोड मात्रै चलाउनु पायो अहिले पनि होइन।
हजुर
अब अहिले बजार चाहिँ धेरै कम्पनीहरू अहिले कमर्सियल ब्याङ्क 20औँ वर्ष पहिला चाहिँ खुलेका कमर्सियल ब्याङ्कहरू जसले आजको दिनमा पनि 10-12% 15%को रिटर्न दिन सकिरहेछ, सबै हिसाबले चाहिँ एकदमै सिस्टममा चलिरहेको चाहिँ कमर्सियल ब्याङ्कको चाहिँ रेट हेर्नुभयो भने 200 250 छ। अब त्यो 200 250को चाहिँ सेयर ल र चाहिँ तपाईँको प्लेस गरेर चाहिँ ल्याउँदाखेरि रिस्क कति राखिदियो, 125, 50बाट घटाएर बल्ल बल्ल 125। ब्याङ्कले आफूले हेरेर रिस्क हेरेर यहाँनिर चाहिँ मलाई कम रिस्क छ अथवा यो लेभलको रिस्कमा म दिन सक्छु भनिसकेपछि त त्यो लेभलको रिस्कमा चाहिँ दिन सक्नु पऱ्यो नि, त्यसलाई घटाउनुपर्छ, 100 राख्नुपर्छ अथवा चाहिँ तपाईँको ब्याङ्कले चाहिँ यति गर भनेर तोकिदिनु हुँदैन होइन, वेटेड रिस्क चाहिँ घटाइदिनुपर्छ। अब ठुलोलाई चाहिँ वेटेड रिस्क बढी हुने बित्तिकै त अब अहिले कस्तो छ, ब्याङ्कले अब यसमा रिस्क बढी छ, यसलाई चाहिँ म बढी पैसा छुट्याउनु पर्छ भने त ऊ त सानो सानोमा जाने भयो, ठुलोले त जसले लिन सक्छ उसले लिनै नसक्ने भयो। एउटा त 15 करोडले चाहिँ त्यो क्यापले चाहिँ बन्देज लगाइदियो होइन, अर्को चाहिँ यता वेटेड रिस्कले, यो दुईवटा कुराहरू त खोल्नै पर्छ। यो पहिला चाहिँ खुलेकै कुराहरू फेरि अब अरू कुराहरू तपाईँको अब राष्ट्र ब्याङ्कले अहिले गर्न सक्ने आफ्नो पोलिसीमा जुन कुराले ल्याएर चाहिँ बजारलाई चाहिँ नेगेटिभ चाहिँ असर गरेको थियो ती कुराहरू चाहिँ खोलिदिनुपर्छ। राष्ट्र ब्याङ्कले अहिले गर्न सक्ने पोलिसीमा चाहिँ यो हो। अब अरू अरू भनेको त अब यो बजारले नै तपाईँको नेप्सेले गर्ने कुराहरू होला, धितोपत्र बोर्डले गर्ने कुराहरू हो र यतापट्टिको पाटोमा चाहिँ यिनीहरूले गर्नुपर्ने कुराहरू चाहिँ यो छुट्टै पाटो हो। र पोलिसीमा चाहिँ अहिले दुईवटा कुराहरू, यति दुईवटा कुराहरू खोलिदियो भने बजारलाई चाहिँ पोलिसीकै कारणले, त्यसमा पनि मोनिटरी पोलिसीकै कारणले चाहिँ कहीँनिर रोकावट हुँदैन र त्यसपछि बजार चाहिँ आफ्नो लयमा चाहिँ चल्छ।
हजुर, जस्तो पोलिसीको कुरा त भइ नै हाल्यो, फेरि त्यसको एक्जिक्युसनको पाटो पनि आउँछ। जस्तो एउटा ब्रोकरको सञ्चालक भइरहँदा जस्तो धितोपत्र बोर्डको अध्यक्ष हुनुहुन्न अहिले, हाम्रो बजार भनौँ न जसले चाहिँ एउटा नियमनकारी भूमिका खेल्नुपर्ने हो त्यो पोजिसनमा नै कोही पनि हुनुहुन्न।
हजुर, हो, हजुर,
त्यो हिसाबले हेर्दा कतिको गाह्रो भइरहेको छ धितोपत्र बोर्डको अध्यक्ष नहुँदा?
यस्तो हुन्छ। अब हामीलाई डे टु डे काममा त त्यस्तो चाहिँ गाह्रो हुँदैन। अब ओभरअल बजारको डेभलपमेन्टको लागि चाहिँ कुनै पनि संस्थाको हेड हुन आवश्यक छ। अब अहिले अध्यक्ष नै नभए त होइन, होइन, मन्त्रालयले पठाएर चाहिँ अध्यक्ष त हुनुहुन्छ। तर जसरी चाहिँ अध्यक्ष म 4 वर्षको लागि चाहिँ काम गर्न आएको हो, म 4 वर्षलाई यो यो प्लानिङ गर्छु र यो यो कामहरू गर्छु भनेर आउने मान्छेले जति काम गर्न सक्छ, मन्त्रालयले चाहिँ सर्टेन टाइमको लागि हो भनेर चाहिँ पठाएको मान्छेले त्यति काम चाहिँ गर्नै सक्दैनन् एउटा। दोस्रो चाहिँ अब अहिलेको अध्यक्ष भनेको त कर्मचारी होइन, यो के भन्छ एउटा सर्टेन टाइमको लागि चाहिँ त्यहाँ चाहिँ खाली नहोस् भनेर पठायो। अब उहाँले चाहिँ जुन तरिकाले चाहिँ काम गर्ने चाहिँ त्यसमा पनि कर्मचारी तन्त्रमा भनौँ न जुन उहाँहरूको स्कुलिङ हुन्छ त्यसले गर्दा पनि यो बजारलाई त यस्ता टाइपको चाहिँ निर्णयहरू गर्न सक्नुपर्छ जुन निर्णयले चाहिँ बजार चाहिँ अप एन्ड डाउन हुन सकोस् अथवा बजार अझ चाहिँ एकदमै लङ टर्म असर गर्ने कुराहरूदेखि लिएर एकदमै छोटो समयमा देखिने कुराहरूको चाहिँ निर्णय पनि उहाँहरूले चाहिँ गर्नुपर्छ। र त्यो गर्नको लागि चाहिँ सरकारले पठाएका सर्टेन टाइमलाई भनेर पठाएको मान्छेहरूले गर्न अलिक गाह्रै हुन्छ। र बजारमा गर्नुपर्ने कुराहरू, पोलिसीका कुराहरू चाहिँ राम्रो चाहिँ हिसाबले एक्जिक्युट गर्नको लागि त्यस्ता पोलिसीहरूमा चाहिँ अलिकति प्लानिङ गरेर ल्याउनको लागि चाहिँ 4 वर्ष भनेर पठाएकै मान्छे चाहिन्छ र 1 वर्ष हुन लागिसक्यो होइन। त्यसको असर त बजारमा पनि यहाँ भएका चाहिँ 60-65 लाख इन्भेस्टरदेखि लिएर सबैले भोगिरहेछ।
हजुर
र अध्यक्ष अब धेरै छिटो चाहिँ आउनु पनि पर्छ। अब सायद अब काहीँनिरबाट काहीँ रोकावट भएन भने अब अर्को हप्तासम्म त नयाँ अध्यक्ष आउनुहुन्छ होला।
हजुर, जस्तो आइपिओहरू पनि पछाडि रोकेर बसेको छ। फेरि आइपिओको कुरा गर्ने बित्तिकै जस्तो प्रिमियममा आइपिओ निकाल्ने चलन अहिले आइरहेको छ नि त, प्रिमियममै आइपिओ निकाल्ने, आइपिओ भनेपछि भन्ने खालको कुरा छ। त्यसरी अहिले हामीले हेर्दाखेरिमा प्रिमियममा आइपिओ आएका केही कम्पनीहरूको लेटेस्ट रिपोर्टहरू पनि हामीले हेऱ्यौँ, उनीहरूको रिपोर्ट निकै खस्किँदो छ वा भनौँ निकै नराम्रो पनि देखियो।
एकदमै
त्यो हिसाबले हेर्दा ती कम्पनीहरूमा हामीले प्रिमियम एमाउन्ट जोडी जोडी हामीले लिनु जरुरी पनि थिएन, तर पनि धितोपत्र बोर्ड भनौँ त्यहाँबाट स्वीकृति पाएर उनीहरूले प्रिमियममा आइपिओ निकाले र अरू पनि आइपिओहरू प्रिमियममा छ। के जस्तो यसरी आइपिओ ल्याउनु बजारको लागि बेटर हो?
यस्तो छ। अब यसलाई हामीले दुईवटा हिसाबले चाहिँ हेर्नुपर्छ। एउटा भनेको चाहिँ बजारमा नयाँ कम्पनीहरू, राम्रा कम्पनीहरू, सरकारको त पोलिसी नै छ 100 करोडभन्दा बढीका चाहिँ पब्लिक कम्पनीहरू चाहिँ बजारमा चाहिँ लिस्टिङ हुनलाई आउनै पर्छ भन्ने चाहिँ जुन पोलिसी छ त्यो सबै हिसाबले चाहिँ नयाँ कम्पनीहरू आउनुपर्छ। तर त्यति भन्दै गर्दाखेरि दोस्रो बजारमा हाम्रो साइज कत्रो छ, कस्ता कम्पनीलाई हामी लिस्टिङ हुन दिने, कस्ता कम्पनीहरूलाई लिस्टिङ हुन नदिने। अब अहिले त फेरि कस्तो चाहिँ ट्रेन्ड चलिसक्यो भने म एकदमै राम्रो कम्पनी बनाउँछु, यो राम्रो कम्पनीलाई चाहिँ ल र म लिस्टिङ गराउँछु, त्यसको रियल भ्यालु मैले त्यहाँबाट पाउँछु, त्यहाँबाट कमाएको चाहिँ कमसेकम पब्लिकमा पनि सेयरिङ हुन्छ र मैले एउटा चाहिँ यो बजारमा मेरो कम्पनी चाहिँ लिएर गएर लिस्टिङ गर्दा म गर्व गर्छु भन्न पर्ने ठाउँमा चाहिँ अहिले कस्तो भयो भने काहीँनिर चाहिँ अब चलाउन सकिएन होइन।
हजुर
अब त्यो कम्पनीलाई चाहिँ अर्को कसैले पनि किन्दा पनि किन्दैन। अब एक्जिट गर्नको लागि चाहिँ अथवा चाहिँ यसको चाहिँ यो बजारलाई मिसयुज गरेर चाहिँ लिस्टिङ मात्रै गर्न पाएँ भने त्यसपछि त अब यो बजारमा त ट्रेड गरेर त आफू त एक्जिट भएर त जान सक्ने भयो। अब त्यो मेन्टालिटीमा चाहिँ धेरै कम्पनीहरू चाहिँ आइरहेछन्, कति चाहिँ पाइपलाइनमा छन्। अब त्यसलाई चाहिँ आउने अध्यक्षले तोड्नुपर्छ। आउने अध्यक्षले चाहिँ पहिलो चाहिँ निर्णय नै के गराउनुपर्छ, यो कम्पनी यो बजार भनेको चाहिँ पब्लिक इन्भल्भ भएको बजार हो। पब्लिक इन्भल्भ भएको बजारमा रेगुलेटरले सबभन्दा चाहिँ ध्यान दिनुपर्ने भनेको पब्लिकलाई हो। पब्लिकले त भोलि आइपिओमा आइसक्यो भनिसकेपछि यसै पनि त्यसै राम्रो छ भनेर चाहिँ हालिरहेछ नि, भोलि त्यस्तो हुँदैन। र त्यो कम्पनीहरू आउँदै गर्दाखेरि यी कम्पनीहरू आजको दिनमा एउटा चाहिँ ब्यालेन्स सिट देखाएर चाहिँ लिस्टिङ हुने र फर्स्ट क्वार्टरमै त्यो ब्यालेन्स सिटलाई चाहिँ त्यो रियल ब्यालेन्स सिटमा ल्याउँदाखेरि चाहिँ धेरै फरक हुने चाहिँ जुन ट्रेन्ड छ त्यसलाई तोड्नको लागि चाहिँ त्यहाँ संलग्न सञ्चालकहरूलाई चाहिँ लिएबल बनाउनुपर्छ, उनीहरू त्यसप्रति उत्तरदायी हुनुपर्छ। र हामी चाहिँ जुनसुकै कम्पनी पनि ल्याएर यहाँ चाहिँ लिस्टिङ गराउन सक्दैनौँ, राम्रा कम्पनीहरू मात्रै चाहिँ त्यहाँ चाहिँ लिस्टिङ हुन जान सक्छन्। हाम्रो जुनसुकै कम्पनी पनि चाहिँ लिस्टिङ गराउन सकिँदैन। र अथवा त्यहाँको प्रावधान यस्तो छ, त्यो प्रावधानभित्र चाहिँ मैले कम्पनी लान सक्नु भनेको मैले गर्व गर्ने हो, त्यो राम्रो कम्पनीहरू हुन्छ, मैले चाहिँ पब्लिकलाई पनि भन्न सक्छु, मैले समाज सबैलाई भन्न सक्छु भन्ने टाइपको मेन्टालिटी चाहिँ यो समाजमा डेभलप गर्नको लागि अब आउने नेतृत्वले चाहिँ सबभन्दा पहिला चाहिँ गर्नुपर्ने काम चाहिँ त्यहाँ छ।
हजुर, जस्तो आइपिओको कुरा त भयो, अरू पनि बजारमा टन्नै विकृतिहरू छन्। ओभरअलमा तपाईँले लामो समयदेखि नेपाली सेयर मार्केटलाई हेरिरहँदा अहिलेको समयमा सुधार्न पर्ने वा भनौँ सुधारिहाल्नु पर्ने कुराहरू के के छन्?
अब यस्तो छ, अब यो त अब एउटा भनौँ न यो बजारमा चाहिँ इन्भल्भ भएका धेरै विङ्सहरूमध्ये एउटाले मात्रै गरेर चाहिँ हुँदैन।
हजुर
यो भनेको तपाईँको इन्भेस्टर आफै सुध्रिनु पर्यो, रेगुलेटर आफै सुध्रिनु पर्यो, हामी आफै सुध्रिनु पर्यो।
हजुर
यो सबैको दायित्व हो भन्ने हिसाबले चाहिँ आफ्नो आफ्नो पार्टको जिम्मेवारी के के छ त्यो अनुसार चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै इन्भेस्टरले चाहिँ अब आज चाहिँ अन्धाधुन्दा चाहिँ जस्ता सुकै कम्पनी पनि किन्ने, अब भोलि घटेर चाहिँ म चाहिँ अब एकदमै लसमा गएँ भनेर चाहिँ नारा जुलुस लाउन जाने, त्यो ट्रेन चाहिँ तोडिनुपर्छ होइन।
हजुर
रेगुलेटरले चाहिँ अब एउटा टाइममा चाहिँ पब्लिकले चाहिँ डिमान्ड गरे, अब यो अथवा चाहिँ कसैले चाहिँ यो चाहिँ यसलाई युज गरेर चाहिँ आफ्ना कम्पनीहरू चाहिँ ल्याउन थाल्यो, अब अहिले चाहिँ यो चाहिँ सिस्टममा चाहिँ भएका हुन् दिँदै जाने हो, अब भोलि जुन दिन पर्छ त्यो दिन त्यही दिन चाहिँ डिसिसन गरौँला भन्ने हिसाबले चाहिँ लिन भएन। मेरो यो दायित्व भनेको चाहिँ मैले गर्ने निर्णयले चाहिँ यसलाई लङ टर्म चाहिँ असर गर्नुपर्छ। लङ टर्म असर गर्दै गर्दा पब्लिकलाई चाहिँ यहाँ कहाँनिर चाहिँ बेनिफिट हुन्छ हुँदैन यो सबै चाहिँ हामीले हेर्नुपर्छ भन्ने हिसाबले रेगुलेटरले चाहिँ आजैबाट सोच्नुपर्छ। अब हामी व्यापारीहरूले चाहिँ ओभरअल बजारको डेभलपमेन्टको लागि जे छ त्यो अब त्यसैमा रमाउँ, जसरी चलिरहेछ यसरी चल्न दिनुपर्छ भनेर नबसिकन बजारको डेभलपमेन्टको लागि जस्तै अहिले हामीले गर्न सक्ने भनेको नयाँ सिस्टमका कुराहरू होला, सिस्टमलाई चाहिँ तपाईँको डेभलप गर्ने कुराहरू चाहिँ होला। अब यो पाटोमा चाहिँ हामी आफू पनि लाउनुपर्छ र यो सबैले चाहिँ बजार डेभलप चाहिँ कसरी गर्न सकिन्छ र यसमा हाम्रो आफ्नो रोल के हो र हामीले सबैले इमान्दारपूर्वक चाहिँ यो रोल चाहिँ निभाउनुपर्छ भन्ने हिसाबले लाइयो भने अब बजार चाहिँ सबै हिसाबले चाहिँ राम्रो हुने हो। अब चलिरहेछ, चल्दै गर्छ, अब यो भइन्जेलसम्म चलाउँदै जाउँ भन्ने हिसाबले लिने हो भने त बजार पनि त्यही रूपमा चल्ने भयो होइन। अब इन्भेस्टर पनि अहिले पनि हेर्नुभयो भने बजार 2700 अङ्क चाहिँ पुग्दै गर्दाखेरि चाहिँ इन्डेक्स बढेर अब कति राम्रा चाहिँ कम्पनीहरू चाहिँ फन्डामेन्टली स्ट्रङ कम्पनीहरूको चाहिँ बढाइ र तपाईँको मार्केटमा क्यापिटल गेन गर्ने मात्रै हिसाबले चाहिँ चलिरहेका कम्पनीहरू र अथवा कसैले चाहिँ प्ले गरेर चाहिँ चलिरहेका चाहिँ कम्पनीहरूको चाहिँ रिटर्न हेऱ्यो भने अब त्यहीँ देखिहाल्छ हामी इन्भेस्टर पनि हामी कसरी लगाइरहेछौँ होइन। अब रेगुलेटर सरकारै, अब सरकारले चाहिँ यत्तिकै हावाको तालमा होइन ल ल ल यो प्रधानमन्त्री भनौँ न, प्रधानमन्त्रीले नै यो 3200 चाहिँ क्रस गरेर चाहिँ यो के काट्ने हो, अब यस्ता चाहिँ हावातालका कुराहरू गरिदिनु भएन होइन।
हजुर
अब त्यहाँ त उसले गर्नुपर्ने भनेको चाहिँ एक वर्षसम्म रेगुलेटरको नेतृत्व चाहिँ खाली भइसक्यो, यता सिडिएससीको नेतृत्व खाली भइसक्यो, निकट भविष्यमा नेप्सेको नेतृत्व खाली हुँदैछ। यी कुराहरूलाई उसले गर्नुपर्ने टाइममा गरिदिनु पर्ने, सरकारले टाइममा गरिदिनु पर्यो र रेगुलेटरले पनि अब नेतृत्व आउने जाने भनेको एउटा पाटो होला। अब त्यहाँ थायी रूपमा त्यहाँका चाहिँ कर्मचारीहरू भनेको त त्यहाँको थायी चाहिँ सरकार जस्तो हो नि। अब उहाँहरूले पनि कुनै कुराहरूले चाहिँ बजार डेभलप गर्न सकिन्छ, बजार डेभलप हुन्छ अथवा चाहिँ नयाँ चाहिँ अध्यक्ष आउँदै गर्दा पनि यी कुराहरू चाहिँ गर्नुपर्छ भनेर उहाँहरूले पनि बजारको लागि यो कुराहरू गर्दाखेरि चाहिँ राम्रो हुन्छ है भन्ने हिसाबले उहाँहरूले पनि त्यो बजारलाई त्यसरी लिइदिनु पऱ्यो। यो सबैले चाहिँ राम्रो गरौँ भनेर सोच्यो भने चाहिँ डेफिनेटली राम्रो हुन्छ। इन्डेक्स मात्रै बढ्नुपर्छ होइन।
हजुर
यहाँ चाहिँ अब व्यापारीहरूले चाहिँ जस्तासुकै कम्पनीहरू ल्याउँ, लिस्टिङ गरौँ, त्यहाँबाट झ्यापझुप बेचौँ, पैसा कमाउँ भनेर सोच्ने। अब सरकारले पनि अब त्यो चाहिँ देखाउने ठाउँ भनौँ न, आफ्नो मान्छेहरू चाहिँ लर चाहिँ राख्ने, यो ठाउँमा तिमीहरूलाई चाहिँ ल है जिम्मा दिया हो नि त हाम्रो सरकारको पालामा भनेर त्यहाँ त्यहाँ त्यो आफ्ना चाहिँ के भन्छ कार्यकर्तालाई लर राखिदिने भनेर कसरी चाहिँ त्यो हिसाबले त बजार डेभलप हुँदैन फेरि होइन।
हजुर
त्यो भएर सबैजनाले बजारलाई चाहिँ राम्रो गर्नुपर्छ भनेर सोच्नु पर्यो।
हजुर। जस्तो बजारलाई सुधार्ने कुरा चलिरहँदा जस्तो हामी नेप्सेको विभिन्न त्यहाँ पदमा हुनुभएका व्यक्तिहरूसँग नि हामी यसरी नै छलफल गरिरहँदा चाहिँ मैले एउटा विषय उठाएको थिएँ, जस्तो यो टिएमएस चाहिँ जति बेला चल्नुपर्ने हो मार्केट टाइममै टिएमएस बिग्रिने, टिएमएस नचल्ने, सर्भर डाउन हुने लगायतका इस्युहरू आउने, अझ कतिवटा ब्रोकरको चल्ने कतिवटा ब्रोकरको नचल्ने जस्तो इस्युहरू पनि देखिन्छ।
हजुर,
मैले यो विषयमा नेप्सेमा कुरा उठाउँदा उहाँहरूले के भन्नुभयो भने यो ब्रोकरहरूको बदमासी हो भन्नुभयो। तपाईँ अलरेडी हजुर
यो नै रङ हो। जस्तै उहाँहरूले चाहिँ के समस्या आउने बित्तिकै ब्रोकरलाई देखाउने, ब्रोकरहरूले चाहिँ नेप्सेलाई देखाउने जुन हाम्रो चाहिँ परिपाटी छ त्यो यस्तो छ।
हजुर हो हो, आखिर रियालिटी हो चाहिँ के
आजको दिनसम्म नेप्सेले जुन चाहिँ सिस्टम डेभलप गर्यो त्यो सिस्टम अन्तर्गतकै टिएमएस हामीले चलाइरहेको होइन।
हो?
सर्टेन टाइमसम्म उनीहरूले फ्री अफ कस्टमा चाहिँ ब्रोकरहरूलाई चलाउन दिएका थिए र अहिले उनीहरूले पैसा लिएर त्यो सिस्टम ब्रोकरहरूले चलाए बापत पैसा लिएर दिएको सिस्टम हो र आजको दिनसम्म नि त्यो सिस्टम नेप्सेकै हो।
हो
र यो अहिले हामीले जुन नयाँ टिएमएस चाहिँ आउँदैछ अथवा ल्याउँदैछौँ भनेर चाहिँ भनिरहेछौँ र एउटा ब्रोकरले त त्यो चलाइ पनि सक्यो। अब अस्ति अस्ति हेऱ्यो भने तपाईँको अब यो मोबाइल एप्सबाट चाहिँ ट्रेड गर्न मिल्ने होइन, त्यो फिचर सहितको भनेर चाहिँ एउटा ब्रोकरले चाहिँ चलाइ नै सकेछ। हामी धेरै चाहिँ लगभग 32-33वटा ब्रोकरले हामी निकट भविष्यमा चलाउँदैछौँ। हामी अहिले चाहिँ अब त्यो चलाइरहेको ब्रोकरमा कुनै इररहरू आयो भने कमसेकम एउटाले मात्रै फेस गरोस्, पछि अलिकति चाहिँ सिस्टम चाहिँ राम्रो भइसकेपछि हामी सबैजनाले चलाउने भन्ने हिसाबले त्यो सिस्टम आइसकेपछि नेप्सेले भन्न मिल्यो होइन।
हजुर,
आजको दिनसम्म चाहिँ हामीले जे चलाइरहेको छौँ त्यो नेप्सेको सिस्टम हो। जे जुन प्रब्लम आउँछ नेप्सेले हामीलाई देखाउन पाउँदैन त्यो होइन होइन, अघि नै मैले भने नि, होइन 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 मैले त होइन होइन, बदमासी यो एउटाले अर्कालाई देखाउने, अर्काले अर्कालाई देखाउने गऱ्यो भने दुइटै बदमास भए होइन।
तर उहाँले त भनिसक्नुभयो, जस्तो उहाँले के भन्नुभयो भने यो नितान्त यो ब्रोकरहरूको बदमासी हो भनिदिनु भयो उहाँले। हजुर
नेप्सेले पनि केही समस्या आयो भने यो ल है तिमीहरूलाई बनाउन दिएको, तिमीहरूले चाहिँ यो रिक्वायरमेन्ट पुरा गरेर चाहिँ सिस्टम ल्याऊ, हामी चाहिँ जोडिदिन्छौँ भनेकै छौँ र यो ल्याउन सकेनौँ भनेर ब्रोकरहरूले ल्याउन पर्ने सिस्टम उहाँहरूले चाहिँ टाइममा ल्याउन सक्नु भएन र हामीले जे सिस्टम चलाउन दिएका छौँ त्यही चलाइरहेको हो र त्यसमा समस्या आएको भन्न चाहिँ सुहायो। तर आफूले बनाएर दिने, आफूले बनाएर दिएको चलाए बापत पैसा लिने र समस्या आउँदा चाहिँ ब्रोकरको चाहिँ समस्या हो भनेर चाहिँ देखाउन पाइएन,
हजुर, उहाँको मेन कुरो के भने उहाँहरूले नै बिगार्दै आयो, उहाँहरूले बजारलाई म्यानिपुलेट गर्न त्यस्तो गर्नुभएको भन्ने कुरा नि आयो।
त्यो रङ हो। होइन, त्यो त यस्तो हो, उहाँहरू त झन् फ्रन्टलाइन रेगुलेटर होइन, उहाँहरूले त त्यहाँ रियल टाइम हेरेर कसैले चाहिँ कहीँनिर बदमासी गरेको छ भने तुरुन्तै चाहिँ कारवाही गर्न सक्ने अथोरिटी चाहिँ उहाँहरूलाई छ।
हो हो हजुर
नभयो भने कारवाहीको लागि सिफारिस गर्ने चाहिँ जिम्मेवारी नेप्सेको हो होइन।
हो, नेप्सेमा छ।
अब आफूसँग सबै चाहिँ त्यो हुँदा हुँदै पनि यो चाहिँ गर्न सकेनन्, यो गरेनन्, यो गरिरहेछन् या मिसयुज गरिरहेछन् भन्नु चाहिँ उहाँहरूले आफ्नो कमजोरी लुकाउनु भएको भनेको उहाँहरूले कसैले तलमाथि गरेको छ, कसैले चाहिँ यस्तो सिस्टमलाई चाहिँ प्ले गराइरहेछ भने त कारवाही गर्नु पर्यो नि होइन।
हजुर
नभए भने धितोपत्र बोर्डलाई कारवाहीको सिफारिस गराउनु गर्नु पर्यो। अनि सिस्टममा समस्या आउने आफूले दिएको सिस्टममा, अनि त्यसपछि चाहिँ ब्रोकरले चाहिँ के भन्छ को सिस्टममा चाहिँ समस्या हो, उहाँहरूको समस्या आउनु पन्छिन त पाइएन। त्यही हो, यो बजार डेभलप हुन नसकेकै एउटाले अर्कालाई अर्कालाई अर्को कसैले पनि त्यो अब्जस आफू लिनै नचाहने, हामी पनि त्यही हो, ब्रोकरले पनि त्यो अब्जस लिनै चाहेन। किन लिन चाहेनन्? हामी नेप्सेको सिस्टम आएको त 5-6 वर्ष हुन लागिसक्यो त, अनलाइन आएकै लगभग 5 वर्षभन्दा प्लस भइसक्यो होइन। अब यो 5 वर्षभित्र त हामी एउटा टिएमएस बनाएर चाहिँ ल्याउनलाई यति लामो समय चाहिँ लाउन हुँदैन थियो होइन, त्यो अब्जस हामी लिन नचाहने। अब नेप्सेले कहीँनिर चाहिँ सिस्टममा चाहिँ समस्या आइदियो भने चाहिँ उसलाई देखाइदिने, ब्रोकरहरूलाई देखाइदिने, आफू पन्छिन चाहने होइन। अब यो परिपाटीले चाहिँ बजारको डेभलपमेन्ट पनि हुँदैन र यो परिपाटीले चाहिँ तपाईँको एक अर्कामा चाहिँ सम्बन्ध सुमधुर सम्बन्ध पनि हुँदैन र जहिले त्यो ट्रेन हुने भयो कि। अब हामीले पनि आफ्नो कमजोरी रियलाइज गर्नु पर्यो, हामीले अर्कालाई देखाउने होइन। जस्तै अहिले मैले नै नेप्सेलाई देखाएँ नि, नेप्सेको टिएमएस हो, यहाँ समस्या आएन, नेप्सेको टिएमएसमा समस्या आएन, हामीले अर्को चाहिँ टिएमएस ल्याउन सक्नुपर्छ।
हो
यति भन्दै गर्दाखेरि पनि फेरि एउटा चाहिँ के छ भने अब हामी प्राइभेट सेक्टर भयो भने पनि हामीले आफ्नो तरिकाले डिसिजन गर्न सक्दैनौँ कि केही लिनु पऱ्यो भने अब स्वीकृति लिनु पऱ्यो। अब यही टिएमएस पनि बनाएर ल्याएको त धेरै भइसक्यो नि त, एउटै ब्रोकरको जोड दिनलाई उहाँले यति धेरै टाइम लगाइदिनु भयो, यो छ यो मिलेन भने त तुरुन्तै यो मिलेन यो चेन्ज गराएर ल्याऊ भनिदिने, उहाँ हाम्रो त्यो परिपाटी भएन होइन। त्यो भइदिएको भए हामी अलिकति सजिलोसँग चाहिँ ल्याउन सक्थ्यौँ, अलि छिटो पनि ल्याउँथ्यौँ होला। अब हामीलाई पनि के भयो भने अब यो जति नै चाहिँ छिटो गऱ्यो भने पनि अब उनीहरूले टाइम लगाइदिइ नै हाल्छन्, एउटालाई गर्न दिउँ भनेर त्यो टाइम चाहिँ लायो, अब हामी त्यसमा चुक्यौँ। र अब यो अब नेप्सेले चाहिँ कुनै एउटा टाइममा चाहिँ अब यो कमसेकम अनलाइनमा जाउँ, यो जे छ हामी चाहिँ चलाउँदै गरौँ, तर तपाईँले यो टाइमभित्र चाहिँ ल्याउनुहोस् भनेर उनीहरूले पनि भनेनन्, उनीहरूले पनि भन्न चाहेनन्, भन्न सकेनन्। किनभने अहिले पनि त पैसा त आइरहेछ नि त, हामी त सिस्टमलाई पैसा तिरिरहेछौँ नि होइन। अब यो परिपाटी जुन छ, एउटाले अर्कालाई चाहिँ आरोप लगाउने, एउटाले अर्कालाई दोष मात्रै देखाउने, यो परिपाटी चाहिँ तोडिनुपर्छ र तोड्नुपर्छ र आफ्नो आफ्नो जिम्मेवारी आफूले वहन गर्ने हो, त्यो रियलाइज हामीले पनि गर्नुपर्छ। र अझ अब हामी त अझ प्राइभेट सेक्टरबाट चाहिँ आएको चाहिँ व्यापार गर्छु भनेर आएकोहरूले त अझ उहाँहरूलाई त के हुन्छ र, होइन, उहाँहरूको चाहिँ 6 महिना ढिलो भएर पनि केही फरक परेन नि त। अब हामीलाई त 6 महिना छिटो गरेर चाहिँ राम्रो सिस्टम ल्याएर चाहिँ यो बजार चाहिँ अझ राम्रो हुनसक्छ, हामी कारोबार चाहिँ बढाउन सक्छौँ भने त हामी अझ प्रोएक्टिभ भएर चाहिँ आउनुपर्ने हो र त्यहाँनिर चाहिँ हामी चुकेकै हो।
भरत सर अलरेडी पनि ब्रोकर एसोसिएसनको पूर्व अध्यक्ष हुनुहुन्छ, पहिला पनि तपाईँले त्यो जिम्मेवारी वहन गर्नुभएको छ। अहिले ब्रोकरहरूको एसोसिएसनहरू चाहिँ मिलेर अहिले मर्जरमा जाने र एउटै समिति बनाउने भन्ने कुरा आयो। जस्तो पहिला परिस्थिति के थियो भने 50वटा ब्रोकरहरू थिए, उनीहरूलाई चाहिँ अब नयाँ ब्रोकर लाइसेन्स नदिने, दिनु हुँदैन भनेर आवाज उठाउने ब्रोकरहरू, अनि अर्कोतर्फ फेरि अब नयाँ खुल्न दिनुहुन्न, नयाँ खुलेपछि फेरि यो कमिसनको कुराहरूमा पनि इस्यु आउँछ, लगानीकर्ताहरू बाँडिन्छन् भनेर भन्ने तपाईँहरू, त्यो हिसाबले आज फेरि मिल्नुपर्छ भन्ने पोइन्टमा पुग्नुभयो। खास के रहेछ यो मिल्नुको स्वार्थ पछाडि के छ?
यस्तो हुन्छ, अब ब्रोकर नथपिएको अवस्थामा चाहिँ थपिनु हुँदैन अथवा चाहिँ बजारको साइज यो छ, थपिँदाखेरि पनि यो बजारले चाहिँ नधान्ला भन्ने अब एक्जिस्टिङ ब्रोकरहरू हामी आउनुभन्दा पहिला चाहिँ 23वटा ब्रोकरहरू थिए, उनीहरूले पनि भनेको त्यही हो र हामी आइयो। हामी आइसकेपछि चाहिँ हामीले अहिलेको ब्रोकर साथीहरूले गरे जस्तो अर्को एसोसिएसन चाहिँ हामीले बनाइएन। हामी के गर्यौँ, जुन एक्जिस्टिङ ब्रोकर एसोसिएसन छ त्यसको मेम्बर बन्यौँ र मेम्बर बनिसकेपछि प्रक्रियामा गएर र त्योभन्दा पछाडि चाहिँ जुन सेकेन्ड लटमा हामी ब्रोकर भएर आइयो त्यो ब्रोकरहरूले चाहिँ लिड गरेर एसोसिएसनलाई लिएर गयो। अब पछिल्लोमा चाहिँ ब्रोकर साथीहरू आउँदै गर्दा जसले अप्लाई गर्यो ऊ आउनुपर्छ भन्ने र जो चाहिँ एक्जिस्टिङ ब्रोकरहरू छ उनीहरूले चाहिँ यो बजारको साइज अनुसार हामी आउँदै आउनुहुन्न भन्दा पनि बजारको साइज के छ यसलाई एकदमै अध्ययन गरौँ, अध्ययन गरेर कति चाहिने हो त, अब जति चाहिने हो त्यो अनुसार गरिदियो भने नयाँ आउनेले पनि त्यो बजार पाउँछन्, उनीहरू पनि टिक्न सक्ने भए र जुन चलाइरहेछ उनीहरूको पनि त यत्रो लगानी छ नि बजारमा। अहिले क्यापिटलै हेऱ्यो भने मिनिमम 20 करोडको क्यापिटल छ होइन, कति 60 करोडको ब्रोकरहरू छ, कति 1.5 अरबको ब्रोकरहरू भइसके भनिसकेपछि उनीहरूले त्यो अनुसारको व्यापार फेरि अब हामीले अरू व्यापार जस्तो चाहिँ यसलाई चाहिँ आफ्नो तरिकाले ल म यो गर्छु भनेर त्यसलाई एक्सपान्सन गर्न पनि सक्दैनौँ, किनभने त्यसलाई त स्वीकृति दिनु पऱ्यो धितोपत्र बोर्डले चाहिँ होइन।
हजुर
अहिले त हामी बाइसेलभन्दा बाहेक अरू केही पनि गर्नु पाएको छैनौँ, कमिसन मात्रै नै हाम्रो चाहिँ इन्कमको सोर्स भनेको त्यो मात्रै हो। यी सबै हिसाबले चाहिँ अब त्यो टाइमसम्म जुन बेलासम्म चाहिँ ब्रोकर साथीहरू आएका थिएनन् त्यो बेलासम्म त्यो लडाइँ अब हामीले चाहिँ हाम्रो पार्टबाट हेर्दाखेरि चाहिँ थपिनु हुँदैन अथवा थपिँदै गर्दाखेरि चाहिँ हेरेर मात्रै थप्नुपर्छ, स्टडी गरेर मात्रै थप्नुपर्छ भनियो। अब जो जसले अप्लाई गरेको छ अब त्यो यो चाहिँ फ्री कम्पिटिसनमा हामी आउने हो, त्यहाँ चाहिँ जो जो टिक्न सक्छन् टिक्ने हो, टिक्न नसक्नेहरू चाहिँ आफ्नो तरिकाले चाहिँ साइड लाउँछन् भन्ने हिसाबले चाहिँ उनीहरूले दुइटैको आफ्नो आफ्नो पार्टबाट हेर्दाखेरि ठिकै हुन सक्ला। अब जुन एसोसिएसनको कुरा चाहिँ आइसकेपछि चाहिँ उनीहरू पनि त ब्रोकर भएर आइसके नि, उनीहरूले पनि धितोपत्र बोर्डबाट चाहिँ लाइसेन्स ल्यायो, हामीले पनि धितोपत्र बोर्डबाट लाइसेन्स लिएको भनिसकेपछि चाहिँ उनीहरूको जुन अधिकार छ हाम्रो जुन अधिकार छ एउटै हो। अब ब्रोकर भएर आइसकेपछि चाहिँ अब के भयो भने हाम्रो सबै कुराहरू चाहिँ अब एउटै भयो कि भनेको अब भोलि कमिसन घटाउँदै गर्दाखेरि पनि अथवा कमिसन बढाउँदै गर्दाखेरि पनि त्यसको असर चाहिँ हामीलाई जति पर्छ उनीहरूलाई पनि त्यही पर्छ। अरू कुनै चाहिँ यो बजारमा नयाँ कामहरू चाहिँ थप्न सकियो भने त्यसको फाइदा चाहिँ पुरानाले जति लिन सक्छन् नयाँले पनि त्यति नै लिन सक्छन् भनिसकेपछि चाहिँ अब हामी एउटै हो र यसलाई चाहिँ हामी एसोसिएसन हामी किन बनाउँछौँ सबै चाहिँ व्यापार व्यवसायमा भने उनीहरूको चाहिँ कलेक्टिभ भोइस चाहिँ सम्बन्धित ठाउँमा चाहिँ राख्न सकियोस् भनेर हो। अब हामी डिभाइड भएर चाहिँ त्यो भोइस राख्नुभन्दा त्यो भयो भने त अलिकति चाहिँ सुनवाई पनि कम हुने भयो। अब हामी कलेक्टिभली जानुपर्छ र एसोसिएसनको मर्म पनि त्यही हो र हामी एउटा चाहिँ छाता चाहिँ सङ्गठन बनाएर जानुपर्छ भन्ने हिसाबले चाहिँ अब अहिले हामी एउटै नै हो, एउटै। अब उहाँहरू पनि मेम्बर बन्न आइसक्नु, मेम्बरको चाहिँ एउटा संस्थामा सदस्यको त त्यत्तिकै अधिकार हो, त्यत्तिकै हैसियत हो नि। अब नयाँ चाहिँ अब हाम्रो 20 गते अब यो एजिएम हुँदैछ, त्यसपछि चाहिँ नयाँ कार्य समिति आउँछ, अनि त्यसपछि त अब त्यो मिक्स मार्क्स भइसकेपछि त अनि अब यी कुराहरू पनि नरहलान्।
हजुर, जस्तो दुईटा फरक फरक रहेको संस्थाहरू एक हुने, अलिकति बलियो हुने र भनौँ न आफ्ना एजेन्डाहरू अगाडि सार्ने कुरा आइरहँदा अब भनौँ सबै ब्रोकरहरू मिलेर फेरि पनि ब्रोकर कमिसन बढाउनुपर्छ भन्ने जस्ता एजेन्डाहरू ल्याउनलाई त होइन।
अब यस्तो होला, अब घटिसकेको कमिसन बढ्ला जस्तो त मलाई लाग्दैन होइन। अब हामी त्यसमा लाउँदा पनि लाउँदैनौँ होइन।
हजुर
अब कस्ट त टाइम अनुसार घट्दै जाने होला, बढ्न त के बढ्थ्यो र। अब हामीले गर्न सक्ने भनेको चाहिँ अरू कुराहरू हाम्रो रेभिन्यूको चाहिँ सोर्सहरू, अरू चाहिँ सोर्सहरू हामी खोज्न सक्छौँ। जस्तै मार्जिन लेन्डिङ चाहिँ राम्रोसँग चलाउन सक्यो भने त्यहाँबाट चाहिँ हाम्रो चाहिँ कमाइ बढ्ने भयो, होइन। पोर्टफोलियो चाहिँ एउटा ब्रोकरले जति राम्रो चलाउन सक्छ अरूले त्यति राम्रो चलाउन नसक्लान्, होइन। त्यो हाम्रो दावा हो है। फेरि त्यो भइसक्यो भने हामीले चाहिँ पोर्टफोलियो चाहिँ लिन सक्यौँ, पिएमएस सर्भिस दिन सक्यौँ भने त्यहाँबाट चाहिँ हाम्रो चाहिँ सोर्स बढ्ला। यी कुराहरूमा चाहिँ हामी लाउँछौँ। अब यो कमिसन चाहिँ बढाउ भनेर त त्यो प्र्याक्टिकल पनि छैन र हामी त्यसमा लाउँदा पनि लाउँदैनौँ।
हजुर, जस्तो नयाँ ब्रोकरहरूलाई टिक्न अलिकति गाह्रो भइरहेको हो, उहाँको ट्रान्जेक्सन अहिले हाम्रो भोल्युम पनि हेर्छौँ भने खासै छैन, तर कम्तीमा नि उहाँहरूको खर्च चाहिँ ठुलो छ, त्यो हिसाबले अलिकति गाह्रो भइरहेको हो।
एकदम एकदम यस्तो हुन्छ। अब नयाँलाई त आफ्नो एउटा मार्केट बनाउनलाई टाइम लाग्छ नै, किनभने यहाँ चाहिँ वर्षौँ चाहिँ 15-20 वर्ष लाएर चाहिँ बनाएको चाहिँ मार्केटका चाहिँ यो संस्थाहरू र अहिले नयाँ आएर चाहिँ उसले त्यही संस्था चाहिँ कम्पिटिसन गर्नलाई त उहाँलाई केही टाइम चाहिँ लाग्न सक्छ। तैपनि अब नयाँ जुन जोस जाँगर हुन्छ नि, त्यो जोस जाँगर र नयाँमा अहिले एउटा चाहिँ अलिकति ठुलो मास या अब एउटै कम्पनीमा पनि धेरै साथीहरू चाहिँ इन्भल्भ भएर आएको हिसाबले चाहिँ उहाँहरू एकदमै खटिनु भयो, लाउनु भयो भने चाहिँ त्यो अब बजार चाहिँ त्यो उनीहरूलाई त्यो बजार लिनको लागि त्यति गाह्रो नहोला। अर्को फेरि कस्तो छ भने यो बजारमा अहिले जति ब्रोकरहरू बनेर आएका अधिकांश साथीहरू चाहिँ यही बजारमा चाहिँ खेलिरहेको साथीहरू अथवा इन्भेस्टरको रूपमा होस् अथवा कतिपय ब्रोकरकै रूपमा होस्, कतिपय ब्रोकरका स्टाफहरूको रूपमा होस्, त्यही रूपमा चाहिँ भएका चाहिँ साथीहरू धेरै छन्। त्यो भएको भएर पनि त्यति धेरै गाह्रो नहोला। एउटा तपाईँले भनेको चाहिँ राइट के हो भने नयाँ साथीहरूको चाहिँ खर्च, किनभने अब त्यही रूपको चाहिँ इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो, होइन।
हो
अब नयाँ स्टाफहरू चाहिँ लाने बित्तिकै अथवा ब्रोकर स्टाफहरू लाने बित्तिकै चाहिँ त्योभन्दा बढी कस्ट तिरेर लानु पर्यो। अब सिस्टम जुन चाहिँ हामीले चलाउँदै आइरहेको सिस्टम छ, अब त्यसलाई चाहिँ सुरुमै उनीहरूले चाहिँ पैसा तिरेर अब काम त भएको छैन त, काम त जति नै होस्, जति भयो भने पनि उसले लिने पैसा त लिन्छ, होइन।
हजुर,
अब लगभग लगभग खर्च चाहिँ हाम्रै जस्तो हुँदै गर्दाखेरि पनि नयाँलाई आम्दानीको हिसाबले चाहिँ सर्टेन टाइमसम्म धानिनको लागि गाह्रै हुन्छ।
बजार बिस्तारै अलिकति ठुलो पनि हुँदैछ, भोल्युम पनि अब बिस्तारै आउला र धेरैजनालाई चाहिँ यो सचेतना पनि हुँदैछ कि अब बजारमा लगानी गर्नुपर्छ भन्ने पनि छ र बजारमा माहौल बन्छ भन्ने पनि छ। यो हिसाबले ओभरअल हेर्दा अब आउने 1-2 वर्ष बजारमा तपाईँले कस्तो एक्सपेक्टेसन गर्नुभएको छ वा भनौँ बजारको स्वरूप कस्तो होला?
यसलाई चाहिँ हामीले दुई तरिकाले हेरौँ। एउटा चाहिँ अब यो नर्मल रूपमा जुन बजार चलिरहेको छ अथवा अहिले हामीले चाहिँ जुन बजार फेस गरिरहेछौँ त्यही रूपमा चाहिँ बजारलाई चल्न दियो र नयाँ कुराहरू चाहिँ हामीले केही कुराहरू चाहिँ ल्याइएन भने यही बजार अब धेरै चाहिँ बढेर एकदमै चाहिँ पहिलाको जस्तो चाहिँ जुन 3198 पुग्दै गर्दाखेरि, एकचोटि 1881 पुग्दै गर्दाखेरि, त्योभन्दा पहिला चाहिँ 1175 पुग्दै गर्दाखेरि जति पैसा चाहिँ यो बजारबाट बनाए त्यति पैसा नबन्न सक्छ।
किन?
किनभने कम्पनीहरू धेरै भइसके, होइन, मार्केट क्यापिटलाइजेसन धेरै भइसक्यो, धेरै भयो नि त। अनि अब हामीले चाहिँ इन्डेक्सको चाहिँ कल्पना कति गरेका छौँ, 2700को इन्डेक्सलाई 3000, 3500, 4000को चाहिँ कल्पना गरिरहेको छौँ। अब नयाँ कम्पनी थपिएर डबलभन्दा बढी भइसके र हामीले चाहिँ इन्डेक्स चाहिँ यो पेरिफेरीमा रहिदियो भने हामी चाहिँ त्यही पहिलाको चाहिँ जुन रेसियोमा पैसा कमाउँ त्यो रेसियोमा पैसा कमाउँछौँ भनेर कल्पना गरेका छौँ, त्यो चाहिँ हुँदैन। नयाँ कम्पनी 100 रुपियाँमा लिस्टिङ हुन्छ, होइन, त्यसको 300-400 हुने बित्तिकै वेटेड एभरेज निकाल्दाखेरि चाहिँ इन्डेक्स त एभरेज न हो, त्यसले इन्डेक्सलाई माथि पुस गरिदिइसकेको हुन्छ, इन्डेक्स माथि गइसकेको हुन्छ।
हजुर,
तर यो बजारमा पुराना कम्पनीहरूमा चाहिँ लगानी गरेका चाहिँ कम्पनीहरूको चाहिँ ग्रोथ थोरै मात्रै ग्रोथ हुँदाखेरि उता अर्को नयाँ कम्पनीको त 300-400% ग्रोथ भइसक्यो, 100 रुपियाँको त 400-500 पुगिसक्यो। त्यसले गर्दाखेरि हामीले चाहिँ एभरेज निकालेर चाहिँ हेर्ने हो। एभरेज निकालेर हेर्दाखेरि चाहिँ अब अहिले जस्ता कम्पनीहरू चाहिँ आइरहेछन्, जसरी चाहिँ आइरहेछन्, अब त्यो टाइपको चाहिँ कम्पनीहरू रिटर्न पनि राम्रो छैन। फेरि अहिले आजको दिनमा अघि नै तपाईँले चाहिँ जुन प्रिमियममा चाहिँ इस्यु भएका चाहिँ कम्पनीहरूको चाहिँ हामीले चाहिँ अहिले बजारको चाहिँ उनीहरूको स्टाटस हेऱ्यो भने पनि त्यहाँबाट देखिन्छ।
हो,
प्रिमियममा हामी एकदमै राम्रो चाहिँ गर्छौँ भनेर आए, तर रियल रिपोर्ट ल्याउँदाखेरि अब त्यो परिपाटी चाहिँ जबसम्म तोडिँदैन, जबसम्म चाहिँ बजारमा रहेका इन्भेस्टरलाई चाहिँ आउने कम्पनीहरू, राम्रा कम्पनीहरू, एउटा चाहिँ यो बजारलाई चाहिँ चाहिने कम्पनीहरू, बजारमा चाहिँ रिटर्न दिन सक्ने कम्पनीहरू, र भोलि उनीहरूले चाहिँ जे रिपोर्ट पब्लिस गरेर चाहिँ आउँछन् त्यो रिपोर्ट चाहिँ उनीहरूले मेन्टेन गराउन सक्छन् अथवा त्यो रियल रिपोर्ट हो है, त्यो फेक रिपोर्ट होइन भन्ने कन्फिडेन्स चाहिँ नभइन्जेलसम्म चाहिँ बजारमा त्यो राम्रो रिटर्न चाहिँ लिनलाई चाहिँ गाह्रो देखिन्छ।
रिपोर्टमा देखिएन।
र अर्को चाहिँ अब बजारमा आएर लिस्टिङ भइसकेपछि यसको रेट यति पुग्नु पर्थ्यो अथवा चाहिँ यति पुग्नु हुँदैन थियो भनेर त भन्न मिल्दैन, हामीले अब कसैले पनि भन्न मिलेन। तैपनि तपाईँको जसरी फन्डामेन्टली एकदम विक कम्पनीहरूको चाहिँ बजारको चाहिँ रेट र एकदमै चाहिँ फन्डामेन्टली जस्टिफाई हुने गरेर चाहिँ बजारमा अलिकति प्ले गरिरहेका चाहिँ कम्पनीहरूको रेट कम्पेयर गरेर हेऱ्यो भने चाहिँ अहिले पनि हामी कता काहीँ न काहीँ इन्भेस्टरहरूको चाहिँ पार्टबाट हेऱ्यो भने काहीँ न काहीँ चाहिँ रुमल्लिरहेको अथवा काहीँ न काहीँ चाहिँ सर्ट टर्ममा चाहिँ म पैसा बनाउँछु, यो बजारमा चाहिँ एकदम छोटो समयको लागि मात्रै चाहिँ पैसा बनाउने ठाउँ रहेछ, अथवा छोटो समयमा म पैसा बनाएँ भने अब त्यस्ता स्टकहरूमा हाल्छु जुन स्टकबाट चाहिँ 2-4 दिनमा चाहिँ म पैसा कमाउन सक्छु भन्ने हिसाबले चाहिँ हामी जुन रूपमा चाहिँ बजारलाई बुझिरहेछौँ त्यो रूपको चाहिँ बजारको बुझाइले चाहिँ बजारलाई धेरै म्याच्योर्ड पनि देख्न सकिँदैन। त्यो परिपाटी हामी सबैले आफ्नो आफ्नो ठाउँबाट तोड्ने गरेर चाहिँ अब पोलिसी मेकरहरूले पोलिसी त्यो हिसाबले चाहिँ बनाइदिएर चाहिँ तोड्न सक्ने भए, इन्भेस्टरहरूले पनि भोलि मैले अहिले जसरी चाहिँ एकदमै चाहिँ छोटो समयमा पैसा बनाउँछु भनेर लगाइरहेको छु, म छोटो समयमा मेरो पैसा गुम्न पनि सक्छ है। फन्डामेन्टली चाहिँ विक कम्पनीहरूमा चाहिँ हाल्यो भने भोलि त्यसको चाहिँ लस चाहिँ मैले बियर चाहिँ कुनै पनि हिसाबले चाहिँ गर्नुपर्छ। भोलि म चाहिँ नारा जुलुस गर्दैमा चाहिँ त्यो चाहिँ पैसा चाहिँ रिटर्न आउने गरेर चाहिँ कसैले पोलिसी बनाइदिँदैन है, त्यसको जिम्मेवारी चाहिँ कसैले लिँदैन, त्यसको जिम्मेवारी म स्वयंले लिनुपर्छ भनेर चाहिँ लगानी गर्ने नभइन्जेलसम्म र यो मार्केटको डेभलप भयो मात्रै त्यसको रिटर्न मैले पनि पाउँछु, यो मार्केट डेभलप गर्नको लागि मेरो पनि त्यत्तिकै चाहिँ के भन्छ हात हुनुपर्छ अथवा म त्यत्तिकै चाहिँ जिम्मेवार हुनुपर्छ भनेर चाहिँ ब्रोकर, नेप्से यो सबै नलाइन्जेलसम्म चाहिँ हामीले बाहिरको चाहिँ जुन चाहिँ देख्छौँ नि डेभलप चाहिँ मार्केटहरू यति बढ्यो, यति चाहिँ भयो, त्यहाँ यति रिटर्न कमाइसके, हाम्रो बजारमा चाहिँ हामी रिटर्नै लिन सकेनौँ अथवा हाम्रो बजारलाई त्यो रूपमा चाहिँ रिटर्न चाहिँ त्यो रूपमा आउनुपर्छ भन्ने काम चाहिँ केही पनि नगर्ने त्यो चाहिँ परिपाटी रहिन्जेलसम्मलाई चाहिँ धेरै आशावादी चाहिँ अब बजार डे टु डे चल्ने अब केही पैसाहरू बनाउने होला होइन, तर म एकदमै चाहिँ यो बजारलाई चाहिँ म अरू व्यापार जस्तो चाहिँ यो बजारको चाहिँ म लङ टर्म चाहिँ इन्भेस्टर बन्छु, यो अन्त अरू व्यापारको जस्तो चाहिँ मैले यसलाई चाहिँ एउटा आफ्नो प्रोफेसन बनाउँछु भनेर चाहिँ आउनको लागि चाहिँ यी कुराहरू बन्नुपर्छ र यो कुराहरू जो जो जहाँ जहाँ जिम्मेवारी छ त्यसले आफ्नो आफ्नो ठाउँबाट त्यो जिम्मेवारी चाहिँ वहन गर्नुपर्छ।
हजुर, बजारका समसामयिक विषयहरूमा हामी विशेष छलफल गऱ्यौँ। अझ भनौँ ब्रोकरको मर्जरको कुराहरूदेखि लिएर विभिन्न सुधारात्मक कुराहरू चाहिँ हामीले आज डिस्कस गऱ्यौँ। सरले समय दिनुभयो, त्यसको लागि म सरलाई विशेष धन्यवाद भन्दै यो कार्यक्रम यहीँ टुङ्ग्याउँछु। धन्यवाद सर।
यहाँलाई पनि अब समसामयिक विषयमा चाहिँ मेरा कुरा राख्न दिने मौका दिनुभयो, त्यसको लागि चाहिँ यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।